भारतीय चर्चित क्रिकेटर शिखर धवनको आगमनले नेपाल प्रिमियर लिग एनपिएलले अन्तर्राष्ट्रिय स्तरमा थप चर्चा पायो। उनको खेल हेर्न हजारौं क्रिकेट प्रेमी व्यग्र प्रतीक्षामा थिए र एनपिएलमा पहिलो म्याच खेल्ने क्रममा धवन सोमबार मैदान उत्रिए। कर्णाली याक्सको जर्सीमा देखिएका उनी जनकपुर बोल्ट्स विरुद्ध मैदानमा उत्रिएका हुन्। किर्तिपुरस्थित त्रिवी मैदानमा भएको खेलमा गब्बरका नामले परिचित धवन आफ्नो पुरानै भूमिका ओपनरको रूपमा देखिए। उनको ओपनिङ पार्टनर थिए नेपाली युवा ब्याटर देव खनाल। यद्यपि देवले मैदानमा लामो समयसम्म शिखरसँग समय बिताउन पाएनन्। उनी दोस्रो ओभरको दोस्रो बलमा ललित नारायण राजवंशीको बलमा एक रनमै बोल्ड भए। यस खेलमा शिखर पनि बोल्ड हुँदै पवेलियन फर्किए। उनले पहिलो ओभरको अन्तिम बलमा चौका हिर्काउँदै एनपिएलमा रनको खाता खोले। दोस्रो ओभरको अन्तिम बलमा एक रन लिँदै उनले स्ट्राइक आफूसँग नै राखे र तेस्रो ओभरको सुरुवाती दुई बल डट खेलेका धवनले तेस्रो बलमा चौका हिर्काए। चौथो ओभरको पहिलो बलमा चौका हिर्काउँदै उनले उत्कृष्ट सुरुवात गरे, तर उक्त ओभरको दोस्रो बलमा धवन 14 बल खेलेर 14 रनमा आउट भए। उनी क्यानाडाका हर्ष ठाकरको बलमा बोल्ड भएका हुन्। यसरी हेर्दा आफ्नो पहिलो खेलमा धवनको प्रदर्शन अपेक्षाकृत रहन सकेन। पहिलोपल्ट नेपालमा खेलिरहेकाले पनि उनलाई टियुको पिच कन्डिसनमा ब्याटिङ गर्न केही असहज देखियो। धवनलाई कर्णालीले प्रतिखेल $30,000 पारिश्रमिक दिने सम्झौतामा अनुबन्ध गरेको थियो। उनले अब एनपिएलमा 3वटा म्याच खेल्नेछन्। एनपिएल अन्तर्गत सोमबार भएको पहिलो खेलमा चितवन राइनोसले काठमाडौँ गोर्खास विरुद्ध 5 विकेटको शानदार जित निकाल्यो। युवा खेलाडीले भरिपूर्ण चितवनलाई जारी सिजनमा कमजोर मानिएको छ, तर उसले सुरुवात भने दमदार गर्यो। यस खेलमा काठमाडौँले दिएको 112 रनको सामान्य लक्ष्य चितवनले 17.1 ओभरमा 5 विकेटको क्षतिमा पूरा गर्यो। उसका लागि अभिजित रहेका सन्तोष कार्कीले 31 बलमा 2 चौका र 1 छक्कासहित सर्वाधिक 28 रन बनाए। काठमाडौँका लागि बलिङमा स्पिनर साहब आलमले 4 ओभरमा 20 रन दिएर सर्वाधिक 3 विकेट लिए। त्यसअघि टियु मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको काठमाडौँ गोर्खासले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 111 रन मात्र बनाउन सक्यो। उसका लागि सुमित महर्जनले 29, माइकल लेभिटले 25, डान डौथोइटले अभिजित 19 र शङ्कर राणाले 16 रन बनाए। काठमाडौँ विरुद्ध चितवनलाई जित दिलाउन पाकिस्तानी भेटरान अलराउन्डर सोहेल तनवीरले घातक बलिङ गरे। प्लेयर अफ the match घोषित भएका उनले 4 ओभरमा 21 रन दिएर सर्वाधिक 5 विकेट लिए। यो सँगै तनवीर एनपिएलको एकै खेलमा 5 विकेट लिने पहिलो बलर बने। खेल सकिएपछि प्रतिक्रिया दिँदै 39 वर्षीय तनवीरले एनपिएलमा नेपाली खेलाडीलाई आफ्नो अनुभव बाँड्ने बताए। हाम्रो टोलीमा युवा खेलाडी छन्, यी युवा खेलाडीलाई मेरो अनुभव सेयर गर्नेछु। 20 वर्षको अनुभव मेरो टोलीका लागि मात्र होइन, अरूलाई पनि सेयर गर्न तयार छु, तनवीरले भने। मैले यसअघि पनि टिम व्यवस्थापनलाई भनिसकेको छु, नेपाली क्रिकेटलाई सबै खाले सहयोग गर्न तयार छु। तनवीरले भारतको आइपिएल, पाकिस्तानको पिसिएल, वेस्ट इन्डिजको सिपिएल लगायत प्रतिष्ठित व्यावसायिक लिग खेलिसकेका छन्।